अब चाहिँ मुकबाङ पनि हेर्नुहोस् होला, यसको मुकबाङ पनि है साथीहरू।
हेलो फ्याफ्ला टासी नमस्ते। मेरो चाहिँ अघि तपाईँहरूलाई यसको रेसिपी पनि राखेको छु, तपाईँहरूले भिजिट गरिदिनुहोस् होला है। एकदमै कम्ती मसलामा पनि यस्तो दामी बिरयानी खान सक्नुहुन्छ है। एकदमै पाक्न साथ खाएको नि त साथीहरू, तातो। कलावती दिदीले दिनुभएको कलिलो बाख्रा, धन्यवाद दिदीलाई नि। मैले चाहिँ दहीको उसको बदली चाहिँ यही राखेको छु, छुर्पी र एकदमै बास्ना पनि यस्तो बबाल आउँदैछ कि। फर्स्ट बाइट हजुरहरूलाई। वाउ, यो मसला यस्तो टेस्टी छ साँच्ची नै। दिदीकोमा पलेको बाख्रा। रायता चाहिँ नखाएको मैले, दही थिएर पनि। कम्ती सिम्पल मसलामा नि मेरो बुढाले बेसी त्यो के के बास्ना आएको मन पराउँदैन नि त, यो चाहिँ एकदमै ठिक छ मसला। खासै भएछ। दुई सिटी लाग्यो। हातले मोटो भएछ, आन्टीले पनि भन्नुहुँदै थियो तलपट्टि आन्टी मोटो भयो अलिक घटाउनु पऱ्यो भन्दै थियो। प्रेसर लो हुन्छ, खानाहरू कम्ती गर्नु हुँदैन। मासुमा नि कस्तो मजाले रस पस्छ। फ्राई गर्दा मैले निम्बु हाल्दै नुन हालेर फ्राई गरेको। छुर्पी र रायतालाई नि जिताउने भएछ, छुर्पी र लसुनको अचारलाई। खाना खाएको मेरो छोरालाई मिस गरिरहेको छ। त्यसको फेभरेट हो नि त यो बिरयानी मोमो। वाउ वाह। होइन, अलिअलि टेस्टी।
आफूले पनि बाँडेर खाएको छ भने यसरी पाउँछ नि त है। आज मैले यसमा खाएको नि बिरयानी राम्रो देख्छ नि त। भातै कम्ती हालेको छ त मलाई। वाउ, लु साथीहरू, यो म आरामसे थप्छु। म मेरो सेयर पनि गरिदिनुहोस् है, लाइक त गरिदिनुहुन्छ है भन्दै राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्। अब फेरि यो भिडियो पनि मन पऱ्यो भने त्यही हो है, फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई। अलिकति थप्नेछु है साथीहरू।